के हो त्यो चाहिँ?
माटो। यो चाहिँ एकदम त्यो हुन्छ नि होइन, एक्वेरियममा हाल्ने एकदम नाइस क्वालिटीको माटो हो क्या।
ए, माछाको लागि।
माछाको लागि। माछाको लागि भन्दा नि प्लान्टको लागि एकदमै त्यो हुन्छ नि गुड फर नेचुरल प्लान्ट उगाउनु छ भने चाहिँ होइन, माटो हालेको चाहिँ एकदमै राम्रो हो क्या।
सर्भाइभ होस् मजाले। ए, डेकोरेट गर्नलाई? सामानहरू सबै अन्त भनेपछि आज एक्वेरियम फिट हुने भयो आज। कसै कसैले ढुङ्गाहरू पनि हाल्छ होइन?
अँ, मसँग चाहिँ ढुङ्गा छैन अहिले, किनकि मैले लिएर आउनु भ्याएको छैन। तर वान्स मैले ढुङ्गा ल्याएँ भने चाहिँ I am going to put the उयो पनि, ढुङ्गा पनि। तर ढुङ्गा चाहिँ हाल्नै पर्छ, किनकि तपाईँले थेम बनाउने हो भने चाहिँ you need a stone के। जहाँसम्म लाग्छ मलाई यो चलाउने भने चाहिँ नि मलाई उतार्छ जस्तो लाग्यो। अनि मैले चाहिँ यसको माथि चाहिँ यो पनि हाल्न लगाएको।
के हो यो चाहिँ? के हो त्यो चाहिँ?
यो चाहिँ व्हाइट स्यान्ड फाइन ग्रेन हो। यो चाहिँ के हुन्छ भने नि तपाईँको यो सोइल मात्रै हाल्दाखेरि, प्लान्टहरू हाल्दाखेरि कोही बेला चाहिँ त्यो फिल्टरले ओभर फिल्ड गर्दाखेरि चाहिँ, फिल्टर ओभर युज हुँदाखेरि चाहिँ हामीले धेरै चाहिँ चलाउनु हुँदैन, तर इफेक्ट पार्छ क्या।
अब्जर्भ गर्छ?
तर यो माटोले त, यो माटो त उयो हुन्छ नि त, तर यो माटोलाई खेलाइदियो, कोही बेला खेलाइदियो भने त यो माटो त कालो भएर आउँछ नि त, त्यहाँ पानी सबै फोहोर भएर आउँछ नि त। अनि त्यो माटो तलको लागि नखेलाओस् भनेर चाहिँ त्यो अब आफूले पनि कहिले कहिले सफा गर्दा यताउता गर्दाखेरि चाहिँ उयो नहोस् भनेर चाहिँ।
नहल्लोस् भनेर, नमिक्स नहोस् भनेर।
मिक्स त मिक्स भन्दा नि कस्तो हुन्छ नि तपाईँलाई अब कोही कोही
माटो जे होस्, माटो तल, ढुङ्गा अलि सेकेन्ड फेसमा हुनु पऱ्यो, राम्रो सफा गर्न पनि सजिलो हुन्छ।
भयो भने चाहिँ तपाईँको अब त्यो हुन्छ नि प्लान्टेसनहरू गर्दाखेरि के गरेर के भयो भने पनि त्यो ल्याप ल्याप पर्दैन क्या, यो स्टोनले माथिबाट कभरअप गर्छ।
नत्र त स्टोन हाल्ने भने त गाह्रो हुन्छ सफा गर्नलाई।
तर यिनीहरू चाहिँ तपाईँलाई फिस एक्वेरियमले नै दिन्छ होइन, दिए पनि you need to वास है फर्स्ट एकचोटि चाहिँ धुनै पर्छ।
ए
यहाँ चाहिँ राम्रो धोएको राम्रो, I prefer धुनुमा है। इभन यहाँले यसले पनि इन्स्ट्रक्ट गरेको छ कि होइन, by using substance in the aquarium, it's provide a natural medium and bacteria to grow and help toward the keep aquarium contents balance होइन।
benefit
Carefully, all the substance have been carefully cleaned and होइन drained before packing.
जे होस् त्यहीँ छ सबै सबै।
However, through washing of the content is always recommend before use भनेको छ। त्यही भएर धुनु चाहिँ होइन मोस्ट इम्पोर्टेन्ट पर्छ।
यसलाई चाहिँ अब पखाल्ने धुने मजाले वास गरेर।
पखाल्ने मजाले
कतिचोटि पखाल्नुपर्छ? एकचोटि पखाले पुग्छ?
एक दुईचोटि,
टु टाइम्स भनेपछि।
एक दुईचोटि इच्छा तपाईँको। अब अलिकति आफूलाई सफा चाहिँ हेर्नु है, हेर्नु कस्तो धुलो आइरहेछ नि होइन।
बालुवा यस्तो आउँछ स्यान्डको है।
आउँछ
वान टाइम भयो, अब सेकेन्ड टाइम होइन त वास। फर्स्ट वास गऱ्यो, अब सेकेन्ड वास स्यान्ड गरेपछि टक्क रेडी भयो। एक्वेरियममा हाल्नलाई ठिक भयो, पर्फेक्ट। त्यो चाहिँ सेकेन्ड टाइम वास
धुनु पानी।
सफा भयो अहिले अलिकति।
तर म अझ
फर्स्टको भन्दा सेकेन्डको सफा भयो क्या। अब फेरि तिनचोटि अझै एकचोटि वास गर्दा हुन्छ, जबसम्म कलर जाँदैन।
अझै एकचोटि गर्छु।
यो चाहिँ तेस्रो लट वास।
वास गर्दा नि खेलाइ खेलाइ वास गर्नुपर्छ क्या, किनकि त्यो भित्रको त्यो केमिकलहरू, त्यो वाइट उयोहरू पनि लिनु पऱ्यो नि त होइन। हेर्नु न अहिले पानी हाल्नु ल।
अनि चाहिँ मजाको सफा भयो। अब चाहिँ भयो होला। खोइ कस्तो भएछ? ए दामी भएछ ल बालुवा। अब चाहिँ बालुवा होइन त टक्क स्यान्ड हाल्न रेडी भयो एक्वेरियममा, मस्त लगाएर लु
तर we need to be very careful while putting the sand on top के।
छरेर हाल्नुपर्छ।
होइन, मसँग उयो छ, सेटर छ, के अरे उयो छ, स्केलर छ, म त्यसले स्केल गर्छु।
सेपरेट सेपरेट गर्नुपर्छ, श्रेडेड गरेर होइन, चट्ट लगाएर स्यान्डलाई। एक्वेरियम दामी हुन्छ क्या यो एक्वेरियम त, सही हुन्छ जस्तो। It's nice.
यसरी चाहिँ हातले चाहिँ गर्नु पाउँदैन।
हो र?
गर्नु मिल्दैन, तर मैले चाहिँ गरेको, किनकि तपाईँको के हुन्छ भने नि, हातले गर्दाखेरि चाहिँ हातको ब्याक्टेरियाहरू छिर्छ भन्छ कि।
अहिले चाहिँ चट्ट लगाएर आज चाहिँ यो एक्वेरियम फिट गर्ने सोच छ। हेरौँ, होपफुल सक्सेसफुल हुन्छ। अहिलेसम्म चाहिँ ट्याक्क लगाएर स्यान्ड हालेर रेडी भइरहेछ।
स्ट्यान्ड मात्रै हो।
अब एकछिनमा सबै हालेर फिट हुन्छ, दामी हुन्छ जस्तो आजको एक्वेरियम चाहिँ सेटअप। ट्राई गर्दैछ, कोसिस गऱ्यो भने जे नि सफल हुन्छ भन्थ्यो, ट्राई is best भन्थ्यो। ए झ्याम कि झ्याम गर्दैछ, पुरा फिक्सिङ गर्दैछ।
नेपालमा त गरे हो होइन, तर यहाँ आएर चाहिँ फर्स्ट टाइम गर्दै।
फर्स्ट टाइम
नेपालमा चाहिँ थियो मेरो पनि, बिग बिग थियो, एकदमै ठुलो थियो, which I miss a lot sometimes, एकदमै याद आउँछ।
भनेपछि एक्वेरियममा चाहिँ यसरी चट्ट लगाएर छरेर हाल्नुपर्छ, फिजाउनुपर्छ वरिपरि बालुवा। त्यसको लागि त प्रोपर सामान चाहियो नि त, यसरी सामान सबै किन्नु पऱ्यो नि त।
यसरी छ।
सामान नकिनिकन त तिमीले त नि गर्नै मिल्दैन, सक्दिनँ नि त।
अब यसको
अब अहिले पो हाम्रो पो सामान प्रोपर छ त, गर्न सजिलो भयो नि त।
मैले सबै किनेर रेडी गरेर राखेको छु त।
त्यही त।
हजुर, कतिवटा चाहिँ
भित्र के हाल्ने यो डेकोरेसनको लागि? भित्र प्लान्ट हाल्ने ल्याएको छ?
प्लान्ट हाल्ने छैन भोलि।
सही भयो त एक्वेरियम त। यो चाहिँ प्लान्ट कार्पेटिङ।
यो चाहिँ कार्पेटिङ प्लान्ट है, यो चाहिँ सिडा छ होइन, यस्तो छ, एकदमै मसिनो छ क्या यो। अनि यसलाई बिस्तारै छर्किदिने, तर यो कतिको आउँछ आउँदैन त्यो चाहिँ म स्योर छुइनँ। सबै कुरा फर्स्ट ट्राई हो।
अनि अर्को उता साइडमा नि राख्दा हुन्छ होला, सबै कर्नर कर्नरमा।
उतारिहालेँ मैले, तार्नु हुँदैन क्या यसलाई। छ यो चाहिँ सेटमै आएको है, मैले एक्वेरियम सेट किने हो नि त।
के हो यो? के चाहिँ हो?
यो हो हिटर, हिटर हिटर भन्छ, हिटर यस्तो हुन्छ हिटर चाहिँ।
हिटर
यो चाहिँ एक्वेरियम हिटर हो, सिसाको हुन्छ यो चाहिँ। यो चाहिँ पानीको टेम्परेचर बबल कन्ट्रोल गर्छ, दामी कन्ट्रोल गर्छ यसले। ताल पऱ्यो भने यो बकेटको पानी उमालिदिन्छ यसले, त्यो जस्तो हुन्छ यो, खतरा हुन्छ यो त।
त्यस्तो
अनि अब हामीसँग छ अर्को भनेको लाइट त त्यही छ नि, अट्याच छ नि।
के हो? लाइट
यो चाहिँ
के पानी सर्कुलेसन हुने क्या हो?
Filter, This is called filter.
filter.
यसलाई चाहिँ सफा गर्ने तरिका के हुन्छ थाहा छ? यसको चाहिँ प्लस माइनस छ यसको होइन, कता पठाउने भने हुन्छ होइन। यस्तो हुन्छ होइन, यसलाई निकाल्यो होइन, यो त निकाल्नु पर्दैन, यो एउटा चाहिँ निकाल्नु पर्यो। अनि त्यहाँबाट यसलाई यसरी खोल्नुपर्ने हुन्छ, यसको यो भित्रको धुनु पनि हुन्छ, यो चाहिँ धुनुपर्छ, फोहोर हुन्छ नि त यो त, त्यसलाई चाहिँ धुनुपर्छ बेला बेलामा।
ए टाइम टाइममा फिल्टर। ए
अब यसलाई पनि धोएरै हाल्नुपर्छ।
कोइला छ त्यो फिल्टरभित्र नि।
यो भित्र कोइला हुन्छ कि, नेपालमा चाहिँ हुँदैन यस्तो होइन, यहाँ चाहिँ पाइन्छ क्या, यो कोइला हो क्या, यो भित्र कोइला हुन्छ कि, छाम्दाखेरि फिल हुन्छ नि होइन, यति धेरै कोइला छ। तपाईँलाई थाहा छ नि, फिल कोइलाले फिल्टर गर्छ।
खतरा फिल्टर गर्छ नि।
अनि यसलाई यसरी ट्याक्क फेरि सेट गरिदियो, तार चाहिँ धुनु हुँदैन।
पार्ट त त्यो त जोड्नु पर्ने हुन्छ त लाइनमा।
यो यसलाई यस्तो भित्र टक्क हालिदियो अनि सट्ट रेडी। अनि I have another one heater. मसँग त त्यो टेम्परेचर कन्ट्रोलहरू सब छ, यो बक्सा नै किनेको भएर होला क्या होइन, सब आएको छ क्या।
सस्तो पनि पऱ्यो नि त मलाई। अब सबै किने भए मलाई महँगो, एकदमै महँगो पर्दैन थियो होइन, तर मैले सबै किनेको भएर यसको यो निक्लिँदैन।
फिस ट्याङ्क चाहिँ कुन कम्पनीको रहेछ हाम्रो? है, super fees company.
super fees, Super fees.
जानु होला, सुपर फिस ट्याङ्क किनेर ल्याउनु होला, एकदम सस्तो एन्ड भरपर्दो, एकदम राम्रो खालको छ। अहिले जोड्न ला हो र त्यो नगर नगर नगर, त्यो प्लान्टमा हाल्ने पानी होला, जे पनि नहाल
पानी मात्रै होला हामी
फेरि। भने यसको लागि त मल्टिप्लग एक्स्ट्रा लिएर आएर छुट्टै जोड्नु पर्ला भएको, अहिले नजोड। भोलि भोलि एकैचोटि टेम्परेचर, पानीको टेम्परेचर चेक गरेर सबै गर्ने, के गर्ने?
होइन नि सरोज दाइ, के हुनुपर्छ?
अहिले गऱ्यो नि।
गर्नै पर्छ मैले।
अनि मल्टिप्लगमा छ छैन पहिला हेरेर आउनु पऱ्यो। पहिले सबै फिट गर्ने अनि पछि पानी हाल्ने बेला चाहिँ अनि त्यो मल्टिप्लग खोज्ने।
न फिल्टर मात्रै चलाइराखिदिने। यो चाहिँ के हो थाहा छ तपाईँहरूलाई?
ए के हो त्यो चाहिँ? पानीको बबल निकाल्ने क्या?
यो त यसको यो मैले नबुझेको चाहिँ यसको यति मात्रै रहेछ नि त,
भाँच्यो क्या हो?
होइन? यो निकाल्नै मिल्छ। अनि एक्वेरियममा पानी हाल्दाखेरि चाहिँ डाइरेक्ट पोर गर्नु मिल्दैन, यसरी पानी हाल्यो भने त यसले सबै उछालिदिन्छ नि त होइन?
के हो यो चाहिँ? अँ अँ
त्यही भएर वास it every time.
वास होइन।
एक्वेरियममा पानी हाल्दाखेरि चाहिँ यसलाई यस्तो प्लास्टिकलाई वास गर्यो होइन, होइन प्लास्टिकलाई यस्तरी फिजाउनुपर्छ।
पानी हालिसकेपछि लास्टमा त्यो तान्ने बिस्तारै। ए, त्यो चाहिँ यो स्यान्डहरू नफैलोस् भनेर वरिपरि फोर्स, पावर फोर्स हुन्छ एकैचोटि हाल्दै।
अब हेर्नु जस्तै एक्जाम्पलको लागि
अँ चट्ट लगाएर हाल्यो माथिबाट। ए हो रहेछ, त्यस्तो भएपछि हल्लेन नि, फैलेन नि सबै स्यान्डहरू।
हल्लिएन नि होइन। योहरू चाहिँ बेसिकहरू हो क्या, यो चाहिँ थाहै हुनुपर्छ। If you love to grow you need to know भने जस्तो हो। यो चाहिँ एकदमै बेसिक हो क्या यो कुराहरू चाहिँ।
भनेपछि एक्वेरियमको टक्क हिटर, अनि के हो यो हिटर र वाटर फिल्टर टक्क सेटअप भयो, ट्याक्क लगाएर सेटअप रेडी। सही हुँदो रहेछ। 40 लिटरको है। आम्मा,
पावर गऱ्यो भने त धेरै पावर आउँछ, सबै उछिटिरहेको स्लो गरेर चाहिँ।
के हाल्यो बियो के हो?
यो चाहिँ वाटर सस्टेनलाई हाम्रो यहाँको वाटरमा चाहिँ एकदम धेरै उयो हुन्छ नि त, लाइम स्केलिङहरू हुन्छ नि, त्यसलाई चाहिँ यसले चाहिँ प्युरिफाई गर्छ क्या।
लाइम स्केल अँ प्युरिफाई गर्नलाई पानीलाई।
जुन ट्याप वाटर हुन्छ नि त्यसलाई चाहिँ एकदम प्युरिफाई गर्छ यसले। अनि हामीसँग अर्को यहाँ छ, यो चाहिँ ब्याक्टेरिया क्लिनर हो।
ब्याक्टेरिया किल गर्ने।
यो चाहिँ मैले 40 लिटरमा यसमा लेखेको छ, 40 लिटरमा 10 लिटर बराबर 4 ml भनेपछि 40 लिटरमा मैले 16 ml हालेँ।
16
अनि यो पनि सेमै छ होइन, यो चाहिँ 5 ml छ। 10 लिटरमा 5 ml भनेपछि मैले 40 लिटरमा 20 ml हाल्नुपर्छ।
20 ml।
अनि यो टक्क बिर्को चाहिँ 20 ml छ है। म फुल चाहिँ हाल्दिनँ, अलिकति तल नै हाल्छु, किनकि ब्याक्टेरियाको लागि यो चाहिँ।
यो चाहिँ ब्याक्टेरिया किल गर्नलाई होइन, एउटा चाहिँ पानी प्युरिफाई गर्नलाई, एउटा चाहिँ ब्याक्टेरिया।
अनि तपाईँलाई यति नगरेसम्म यहाँनिर चाहिँ एक्वेरियम सपले माछा दिँदैन।
अँ ए ए ए ए
यो गरेन भने चाहिँ तपाईँलाई
भनेपछि पानीको वाटर फ्लो नि दामी भइरहेछ होइन है। हिटर पनि अन गर्ने हो र? हिटर पनि अन, हिटर मैले अन गरेको छैन ल।
हिटर नगर्ने, हिटर गर्नु सक्दैन, अहिले गर्नु पर्दैन। फिल्टर चाहिँ अब मैले 24 आवर्स रनिङमा राख्नुपर्छ।
सही भएछ। पानीको टेम्परेचर पनि चेक गर्नुपर्छ होला नि।
यस, निड टु do.
के हो त्यो चाहिँ?
यो चाहिँ के भन्छ यसलाई, एक्वा थर्मोमिटर यो चाहिँ।
ए, यो चाहिँ ठ्याक्कै टेम्परेचर नाप्ने।
जहाँसम्म चाहिँ के हुन्छ भने चाहिँ तपाईँसँग एकदम राम्रो हो है, किनकि तपाईँलाई थाहा हुन्छ नि त।
एक्ज्याक्ट होइन, अमाउन्ट थाहा हुन्छ नि, एक्ज्याक्ट मेजरमेन्ट.
तपाईँको एक्वेरियममा के भइरहेछ, के भएको छैन, के कुराको कमी रहेछ होइन।
When you want to use first you need to wash.
Yes, all then the process is same. अब मेरो जस्तै अब यहाँनिर छ नि होइन, होइन।
के हो त्यो चाहिँ? ए, यो चाहिँ तिम्रो सेपरेट छान्ने तान्ने। जस्तै अब माछाको पनि यसरी नि यसले तान्ने, तान्दा नि भयो, नभए नेट फिस नेटले।
फिस नेटले आउँदैन।
आउँदैन। ए, यही चाहिन्छ। ए, यसरी पो सेपरेट गर्ने रहेछ त। ओहो, छानेर निकाल्ने रहेछ। ए,
म पनि प्रो त होइन।
सही सही हो, सही हो, सही हो, सही हो। भनेपछि यसरी क्लिन गर्नुपर्ने छ नि त माटोहरू।
ए, बाहिर जमाना आउँदा त हावै उयो हुँदो रहेछ नि त नि।
सही हो, सही हो। यो पनि दामी क्लिन टुल्स भएछ ल। अब त लाइट पनि टक्क हाल्यो नि त सही पारामा। लाइट पनि फिट भयो चट्ट लगाएर। टाइम लाग्दो रहेछ है फिट गर्नलाई एक्वेरियम सेट।
बब्बाल टाइम लाग्छ नि।
के हो यो? के हो त्यो प्लान्ट?
प्लान्ट यो।
प्लान्ट हाल्न बाँकी छ यहाँ टक्क लगाएर एक्वेरियममा।
यो प्लान्टलाई चाहिँ कसरी हाल्नु थाहा छ?
अँ
यो चाहिँ यस्तो बास्केटमा आउँछ क्या होइन, अनि यसलाई निकाल्ने, अनि यसको यसो यसरी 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 छुट्टिन्छ क्या, यसरी एउटा एउटा छुटेको छ नि देख्यो, अब यो छुट्टिन्छ क्या।
अँ अँ यो चाहिँ दामी प्लान्ट रहेछ त्यो अर्को चाहिँ।
यो दामी हुन्छ यो। लास्ट टाइम जाँदाखेरि त्यो रातोमा थियो क्या यो,
स्टोन पनि रहेछ।
यसपालि चाहिँ त्यो रातो छैन रहेछ, सकिसकेछ।
प्लान्ट हालेपछि फेरि माछा किनेर ल्याउनुपर्छ होइन?
यो प्लान्टले चाहिँ के गर्छ थाहा छ?
के गर्छ? अक्सिजन दिन्छ।
अक्सिजन दिन्छ, अनि एयर क्वालिटी राम्रो बनाउँछ, त्यो वाटर क्वालिटी राम्रो बनाइदिन्छ।
यो छुट्टै खालको प्लान्ट हो क्या हो? फिस ट्याङ्कमा हाल्ने मिल्ने?
अँ
त्यो नर्मल हामीले यस्तो राखेको यो प्लान्टहरू राखेको जस्तो होइन नि।
है,
ए, यो चाहिँ स्पेसली फिस ट्याङ्ककै लागि भनेर बनाएको।
वाटर प्लान्ट हो क्या यो।
वाटर प्लान्ट त्यही त।
यार
ल्याउ हो त्यो, ल्याउ।
होइन, त्यो हाम्रो त्यो घर बनाउँदाखेरि दिन्छ नि त्यो के अरे, अँ त्यस्तै हो क्या यो पनि, काइन्ड अफ त्यस्तै हो, तर त्यही चाहिँ होइन।
ए, आइसोलेसन कि के हाल्ने फर्म टाइप।
जरा त सब ठाउँतिर रहेछ।
हालौँ हालौँ। डेकोरेसन यस्तो हुन्छ त एक्वेरियमको डेकोरेसन टक्क लगाएर माउन्ट एभरेस्ट बनाइदिनु हो क्या हो?
होइन,
त्यो कालो ढुङ्गा ए होइन रहेछ। कहीँ यहाँ ठ्याक्कै छुट्टिँदो रहेछ। ढुङ्गा त धुलै धुलो हुँदो रहेछ। प्लान्टलाई चाहिँ यसरी हाल्ने एक्वेरियममा टक्क लगाएर। ए, यस्तो रहेछ नि तरिका त। ठाडै बस्दो रहेछ त, म ढल्छ होला भनेर।
ढल्दैन।
सबै एउटै टाइपको ल्याएको?
होइन, छुट्टै छुट्टै छ।
यो चाहिँ डिफ्रेन्ट बसेन।
पछि लेभल मिलाउँदा हुन्छ होला नि त्यो बालुवाको त छरेर मजाले।
तर
एक साइड मात्र हाल्नको प्लान
अझै टन्नै छ हौ यता।
कति छ?
1, 2, 3।
कति उहुँ नभन न सानी।
यो तपाईँले यो लामो लामो देखिरहेको छ नि, यो दुईवटा प्लान्ट हो, तर एउटै किसिमको, एउटा अर्को प्लान्ट हो, एउटा अर्कै हो क्या।
अँ अँ अँ
अहिले यो मैले भर्खर हालेँ नि, यसको पात अर्कै छ, याद गरेँ। प्लान्ट चाहिँ एउटै हो, तर पातको कलर फरक हो क्या।
अँ
एउटा रातो छ होइन, धान रोपे जस्तो रोप्ने कि एउटा एउटा रोप्ने कि यसलाई होइन, यहाँ हाल्छ कस्तो देख्दो
अँ अँ हुन्छ। जस फ्रन्टमा चाहिँ माछा देखाउनु पऱ्यो हामीले होइन, पछाडि चाहिँ प्लान्ट हाल्दा के हुँदैन। फेरि माछा त्यहीँ पछाडि नै खेलेर लुकेर बस्दाखेरि प्लान्टको पछाडि नै।
के हाल्नु के हाल्छ।
अब चाहिँ हाम्रो एक्वेरियम चाहिँ टक्क माछा हाल्न रेडी भइसकेको छ। अब माछा चाहिँ हामी किनकि एक्वेरियम फिट गरेको एक हप्तापछि मात्र माछा हाल्न मिल्दो रहेछ। अहिलेको हाम्रो एक्वेरियम फिट भएर यस्तो रेडी भइसकेको छ। यस्तो दामी लाइट आएको छ कि होइन, कुरै नगरौँ, यस्तो दामी भएको छ कि यस्तो सही छ। अब माछा चाहिँ हामी अब पछि हालौँ ल। माछा हालेको भिडियो चाहिँ अलि लेट आउँछ, तपाईँहरूलाई माछा हालेको पनि देखाउँछु। यो चाहिँ अलिक दामी नै भएको छ, हेर्नुहोस् त, टक्कै स्टोन टक्क तल
माछाले खेलिरहेको भन्नु न। हाम्रो यहाँ एक्वेरियममा माछाले नाची नाची डान्स गर्छ, डान्स।
डान्स गर्छ माछाले। कति थरीको माछा ल्याउने भए?
3 थरीको
3 थरीको। एउटा चाहिँ यहाँ चाउचाउ खानु फुर्सद छैन।
गोपी, एउटा गोपी लिएर आउने, एउटा ट्रेटा लिएर आउने, अनि
अँ अँ
एउटा गोपी लिएर आउने, एउटा कृष्ण लिएर आउने, एउटा राधा लिएर आउने।
अर्को चाहिँ एन्जल लिएर आउने। एउटा ट्रेटा लिएर आउने, एउटा गोपी लिएर आउने, अनि एउटा चाहिँ एन्जल लिएर आउने।
ल, माछाको नाम रेडी भयो, गोपी, कृष्ण, राधा।